सबैलाई नमस्कार। म पुरुषोत्तम ओली। मैले तपाईहरुको लागि संगठित संस्थाको नयाँ भिडियो लिएर आएको छु। तपाईहरु धेरैले चाहिँ संगठित संस्थाको भिडियो चाहियो, भिडियो चाहियो भनेर गुनासो गर्नुभएको थियो। तपाईहरुको गुनासोलाई सम्बोधन गर्दै मैले संगठित संस्थाको पुरा नोट एकदम गहन अध्ययन गरेर मैले नोट र क्वेसन सेटहरू तयार गरेको छु, जुन तपाईहरु माझ मैले यो 50 भन्दा बढी प्रश्नको नमुना सेट लिएर आएको छु। एकदम परीक्षाको लागि उपयोगी र परीक्षामा आउन सक्ने प्रश्नहरू राखेको छु। एकदम बुझाएर धेरैभन्दा धेरै तपाईहरुलाई सिकाएर यो भिडियो तपाईहरुकै लागि भनेर ल्याएको हो। यसलाई 2 पटक, 3 पटक, 4 पटक परीक्षा नआइन्जेलसम्म हेर्नुहोला, एकदम राम्रो छ, उपयोगी छ। र मेरो यस युट्युब च्यानलमा चाहिँ 50 भन्दा बढी जिकेका भिडियो र आइक्यूका भिडियोहरू पनि राखिएका छन्, सबै हेर्नुहोला। अहिलेसम्म तपाईहरुले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। म एकमा गएँ, हेर्नु है। एकमा के छ भने नेपालको पहिलो ब्याङ्क कुन हो भनेको छ, वा कहिलेकाहीँ चाहिँ नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो भन्न पनि सक्छ, वा नेपालको पहिलो ब्याङ्क कुन हो भनेर सोध्न सक्छ। यो प्रश्न एकदम इम्पोर्टेन्ट छ है। म अप्सन एमा गएँ, नेपाल राष्ट्र ब्याङ्क हो त? होइन। नेपाल राष्ट्र ब्याङ्क किन होइन भन्दा नेपाल राष्ट्र ब्याङ्क भनेको यो ब्याङ्कहरूको ब्याङ्क हो है। नेपाल राष्ट्र ब्याङ्क भनेको होइन, यसले चाहिँ सम्पूर्ण ब्याङ्कहरूको यो ब्याङ्क हो। यसले तपाईँको मुद्राहरू निष्कासन गर्ने, देशको मौद्रिक नीतिहरू तय गर्ने, नेपालको अर्थतन्त्रलाई सही मार्गदर्शन गर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ। यो नेपाल राष्ट्र ब्याङ्क देशमा एउटा मात्रै रहेको छ। तर हाम्रो प्रश्न के थियो त? नेपालको पहिलो ब्याङ्क। नेपालको पहिलो ब्याङ्क चाहिँ तपाईँको नेपाल ब्याङ्क लिमिटेड हो है। अप्सन बी सही छ। नेपालको पहिलो ब्याङ्क कुन हो त? नेपाल bank limited. यसको स्थापना चाहिँ तपाईँको 1994 को कार्तिक 30 गते भएको थियो है। नेपालको पहिलो ब्याङ्क वा पहिलो वाणिज्य ब्याङ्क भनेर सोध्यो भने सही उत्तर नेपाल ब्याङ्क लिमिटेड हो। यसको स्थापना 1994 कार्तिक 30 गते भएको थियो। अब यो अरू प्रश्न, अरू अप्सनको बारेमा नि बुझौँ। यो वाणिज्य ब्याङ्क भनेको चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्व रहेको, पूर्ण स्वामित्व भनेको 100% स्वामित्व रहेको संस्था चाहिँ कुन हो भन्यो भने त्यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क हो है। यो पनि तपाईँले जानिराखौँ, सजिलो हुन्छ भन्दै म अगाडि बढेँ। म दुईमा गएँ, हेर्नु होला। 45वटा सार्वजनिक संस्थान मध्ये अब परीक्षामा त सोध्छ हाल देशमा कतिवटा सार्वजनिक संस्थान छ भन्यो भने 45वटा भन्ने कुरो यहाँ प्रश्नमै आइहाल्यो। मध्ये कति नाफा र घाटा भएका सार्वजनिक संस्थान छन्, यानि कि देशमा चाहिँ 45वटा सार्वजनिक संस्थान छ जसमा चाहिँ नाफा कतिवटा छ, घाटा कतिवटा छ भनेर सोधेको छ। अप्सन एमा 25 नाफा 18 घाटामा छ भनेको छ, यो चाहिँ मिलेन। यदि परीक्षामा सञ्चित नाफा भएको भनेको भए चाहिँ 25 नाफै छ है, सञ्चित नाफाको हिसाबले सोधेको भए, र घाटामा सञ्चित घाटा भएको संस्था भन्यो भने चाहिँ 18 ठिक हो। तर यहाँ नाफा र घाटा भनेको छ, यसलाई म अझ क्लियर गर्छु है तपाईँहरूलाई सजिलो होस् भनेर। यसको सही उत्तर चाहिँ तपाईँको कुन हो भन्दा यसको सही उत्तर अप्सन बी हो। 45वटा सार्वजनिक संस्थान मध्ये 28वटा चाहिँ नाफामा छ, 15वटा चाहिँ तपाईँको घाटामा छ है। यसमा अलिकति कन्फ्युजन हुन सक्छ, म तपाईँलाई अलिकति यहाँ नोट देखाउँछु, एकचोटि हेर्नु होला। ल, यसलाई मैले बुझाउने प्रयास गरेँ, यहाँ झुक्किनु भयो कि भनेर मैले नोटमा राखेको छ यसरी है। अलिकति ध्यान दिनुपर्छ, यसमा धेरैजना झुक्किनु भएको छ। कतिले त स्टडी राम्रोसँग नगरेर कन्फ्युजनै कन्फ्युजनमा पढाइ चलाए। तपाईँहरूको कन्फ्युजन पनि म हटाउँछु। जम्मा सार्वजनिक संस्थान कति? 45। यसमा विवाद भएन। एउटा तपाईँको सार्वजनिक संस्थान समीक्षा भन्ने 82मा आएको छ कि त्यो अनुसार है।
तपाईको 2080-81 अनुसार चाहिँ नाफामा रहेको संस्थान 28वटा है। अर्को घाटामा रहेको संस्थान चाहिँ तपाईको 15वटा। सिधै नाफामा रहेको संस्थान कतिवटा छ भन्दा 28वटा है। सार्वजनिक संस्थानको समीक्षा अनुसार है, यो 80-81 को रिपोर्ट हो। घाटामा रहेको संस्थान कति भन्दा चाहिँ तपाईको 15वटा रहेको छ। अब अलिकति फरक विषय हेर्नु है, यहाँ 25 र 18 पनि काहीँ काहीँ पढ्नु भयो होला। यो सञ्चित के, सञ्चित नाफा भने के, सञ्चित भने कस्तो भने यो माथि नाफामा र घाटामा रहेको चाहिँ त्यो वर्षै पछि रिपोर्ट आउँछ है, वर्षै पछि। तर यो सञ्चित भनेको चाहिँ स्थापना कालदेखि अहिलेसम्मको सञ्चित नाफा कति हैन, र सञ्चित नाफा भएको संस्था कति भन्दा चाहिँ सञ्चित नाफा भनेर यदि प्रश्न राखियो भने यो चाहिँ 25वटा। सञ्चित नाफा भएको सार्वजनिक संस्थान कतिवटा छ भन्दा 25। त्यहाँ के राख्नु पर्यो त, सञ्चित राखेको छ भने। अनि सञ्चित घाटा भएको संस्था कतिवटा छ भने सोध्यो भने चाहिँ तपाईँको 18वटा है। यो दुई तरिकाले सोध्छ, दुवै याद गर्नु पर्यो है। सञ्चित भन्ने बित्तिकै 25 18, सिधै भन्यो भने 28 र 15 भनेर सम्झिनु भयो होला। यसबाट अझ तपाईँहरू क्लियर हुनुभयो जस्तो लाग्छ। म अगाडि बढेँ है। अब म 3मा गएँ। अब म 3मा गएँ। अब म 3मा गएँ, हेर्नु होला है। सबैभन्दा बढी नाफा रहेको सार्वजनिक संस्थान कुन हो भनेको छ है। सबैभन्दा बढी नाफा भएको सार्वजनिक संस्थान एकमा के छ, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भनेको छ। सही हो यो गलत हो? सबैभन्दा बढी सञ्चित नाफा भनेको भए चाहिँ नेपाल दूरसञ्चार हुन्थ्यो। बुझ्नु है प्रश्न चाहिँ, सञ्चित भनेको भए चाहिँ के हुन्छ त, सबैभन्दा बढी सञ्चित नाफा रहेको भन्यो भने नेपाल दूरसञ्चार हो। तर यसमा के भनेको छ, सबैभन्दा नाफामा रहेको सार्वजनिक संस्थान भनेको छ। अब अप्सन बीमा के छ भन्दा नेपाल वायु सेवा निगम, यो हो होइन, यो तपाईँको सबैभन्दा घाटा भएको संस्था, यानि कि सबैभन्दा घाटा भएको सार्वजनिक संस्थान कुन हो भन्दा नेपाल वायु सेवा निगम हो। हाम्रो प्रश्न नाफा भनेको छ, यसमा तपाईँको अप्सन सी चाहिँ सही भयो है। सबैभन्दा बढी नाफा रहेको सार्वजनिक संस्थान चाहिँ तपाईँको नेपाल आयल निगम हो, नेपाल आयल निगम है। अब यहाँ अप्सन डी पनि बुझिराखौँ। अप्सन डीमा चाहिँ यो विद्युत प्राधिकरण भनेको चाहिँ तपाईँको धेरै कर्मचारी भएको संस्थान हो है। अप्सन 3 को चाहिँ अप्सन सी सही छ, बढी नाफा भएको सार्वजनिक संस्थान नेपाल आयल निगम हो भन्दै म अगाडि बढेँ। भिडियो कस्तो भएको छ सुझाव दिनु है। अब म 4मा गएँ। पहिलो निजीकरण सार्वजनिक संस्थान कुन हो भनेको छ, यानि कि निजीकरण गरिएको पहिलो सार्वजनिक संस्थान कुन हो भनेर बुझे नि हुन्छ होइन, वा पहिलो निजीकरण सार्वजनिक संस्थान कुन हो भनेर बुझे नि हुन्छ। अब धेरैजनाले चाहिँ यो बाँसबारी छाला जुत्ता कारखाना भन्नुहुन्छ, यो चाहिँ होइन है, यो गलत हो। पहिलो निजीकरण गरिएको सार्वजनिक संस्थान चाहिँ भिरकुटी कागज कारखाना। नझुकिनु है, धेरै ठाउँमा चाहिँ बाँसबारी छाला जुत्ता कारखाना भनेर धेरै कन्फ्युजन भएको छ हजुरहरूलाई। पहिलो निजीकरण गरिएको सार्वजनिक संस्थान चाहिँ भिरकुटी कागज कारखाना हो। यसलाई तपाईँको 2049 साल कार्तिक 5 गते निजीकरण गरेको है, 49 साल कार्तिक 5 गते। यो बाँसबारीलाई त तपाईँको 24 गते गरेको हो के, यसलाई चाहिँ कार्तिक 24 गते गरेको। भिरकुटी कागज कारखानालाई चाहिँ तपाईँको कार्तिक 5 गते निजीकरण गरिएको। त्यो सार्वजनिक समीक्षा पुरै पढ्नु न, त्यहाँ सबै कुरा लेखेको छ, बुझ्नुभयो? त्यहाँ जम्मै कुरा लेखेको छ। हो, त्यो अध्ययन मजाले गर्नु भएको छैन, ए अरूले फेसबुकमा हालेको, युट्युबमा हालेको एकदम आधिकारिक नभएको डाटाहरू पढ्नु भएको, त्यस्तो पढ्नु हुँदैन है। पहिलो निजीकरण गरिएको सार्वजनिक संस्थान चाहिँ भिरकुटी कागज कारखाना हो, ढुक्क हुनुहोस्।
तपाईहरुलाई मैले खुसीको खबर, मैले अघिल्लो वर्ष पनि नोटहरू बेचेको थिएँ र सार्वजनिक संस्थानको पनि मैले नोट बिक्री खुल्ला गरेको छु। धेरैजनाले चाहिँ सङ्गठित संस्थाको नोट छ कि छैन, सङ्गठित संस्थाको नोट चाहियो भन्नुभएको थियो। मैले एकदम राम्रोसँग मजाले पढ्न मिल्ने महत्त्वपूर्ण कुराहरू समेटेर चाहिँ सार्वजनिक संस्थानको पनि नोट तयार गरेको छु। यसबाट तपाईहरुलाई धेरै सहयोग पुग्छ। एकचोटि म सर नोट कस्तो छ देखाउँछु। नोट पनि छ, 100 भन्दा बढी क्वेसन सेट पनि छ जुन परीक्षाको लागि एकदम उपयोगी छ। तपाईहरुले नोट पनि लिन सक्नुहुन्छ। पहिला नोट हेर्नुहोला एकचोटि। यो चाहिँ तपाईको सार्वजनिक संस्थान सम्बन्धी विषयमा हो। मेरो फुल नोट छ है सार्वजनिक यो सङ्गठित संस्थाको पनि हेर्नुहोला एकचोटि। सर म देखाउँछु। जस्तै हेर्नु यहाँ सुरुवातका कुराहरू भयो हैन, कुन देशबाट सुरु भयो, यी सबै कुरा चाहिँ यसमा मैले राखेको छ है। जस्तै विविध वित्तीय जानकारीहरू पनि छ, नेपालको पहिलो ब्याङ्क, सरकारी स्वामित्वमा रहेको ब्याङ्कहरूको विषयमा पनि छ यसमा हैन। त्यसपछि यो कर्मचारी सञ्चय कोषको स्थापना, सीआईटी को स्थापना, राष्ट्रिय बीमा प्राधिकरणहरू सबैको विषयमा चाहिँ यो नोटमा राखिएको छ। म सरसर्ती देखाउँछु। जस्तै यो जम्मा सार्वजनिक संस्थान हैन, घाटामा कति, नाफामा कति, सञ्चित कति, यो विषय पनि मैले नोटमा राखेको छु। अब हेर्नु यो वार्षिक सार्वजनिक संस्थान वार्षिक समीक्षा 82 को विषयको रिपोर्ट पनि राखेको छु है मैले। रिपोर्ट त तपाईको धेरै ठुलो बुक छ, त्यसको मुख्य मुख्य कुरा सबै तपाईको राखेको छु। हेर्ने आर्थिक वर्ष 81-82 को रिपोर्ट के को सार्वजनिक संस्थान वार्षिक समीक्षाबाट लिएको है। सेयर धनीको विषयमा छ हैन, जनशक्ति कर्मचारी कति छन्, कर्मचारीका कुराहरू पनि नोटमा रहेको छ, प्रशासनिक खर्चहरू, दायित्व, जस्तै नेपाल राष्ट्र ब्याङ्कको कुराहरू पनि नोटमा उल्लेख गरिएको छ हैन। नेपाल राष्ट्र ब्याङ्कको पदाधिकारी संरचना र व्यवस्थाको विषयमा पनि मैले नोटमा राखेको छ। राष्ट्र ब्याङ्कको सञ्चालक समिति गठन प्रक्रिया, गभर्नरको गठन प्रक्रिया सबै कुरा चाहिँ नोटमा रहेको छ है। जस्तै नेपाल बीमा प्राधिकरणको विषयमा पनि नोटमा उल्लेख गरिएको छ हैन। एकदम डिटेलमा कि बीमा समितिबाट बीमा प्राधिकरण कहिले भयो यो विषयहरू छ हैन। नेपाल धितोपत्र बोर्डको विषयमा पनि नोटमा उल्लेख छ। नेपालमा निजीकरण गरिएको सार्वजनिक संस्थानको विषयमा पनि छ हैन। अनि निजीकरण संस्थानको वर्तमान अवस्थाको विषयमा, अनि सार्वजनिक संस्थानको मोडलहरू, सबैभन्दा बढी नाफा भएका सार्वजनिक संस्थान हैन, घाटा भएका सार्वजनिक संस्थान, सार्वजनिक संस्थानका वर्गीकरण लगायत पूर्ण सङ्गठित संस्थाको पनि नोट रहेको जानकारी गराउँदै म अगाडि बढेँ। तपाईहरुले यो नोट कसरी लिन सक्नुहुन्छ भन्ने कुरा म यहाँ देखाउँदैछु, हेर्नुहोला। अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईहरुलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो। त्यो पिडिएफ फाइल तपाईले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जिके को लागि तपाईले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ है, अल जिके को लागि है। अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईले 100 पेमेन्ट गर्नुहुन्छ। अनि कसै कसैले अल जिके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपियाँ डिस्काउन्ट छ के, तपाईको 250 मा आउने भयो हैन। जिके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100। यदि कसैलाई दुईटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50 जना 60 जना 100 जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ। यो दुईटा नम्बर मध्ये जुनमा तपाईले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईलाई 24 घन्टाभित्र, त्यो ढिलोमा भने पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घन्टाभित्र तपाईँलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईँलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईँले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईँले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। अब म 5मा गएँ। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भनेको छ है। नेपालको पहिलो सार्वजनिक संस्थान एमा के छ? नेपाल ब्याङ्क लिमिटेड छ। यो नेपाल ब्याङ्क लिमिटेड भनेको चाहिँ नेपालको पहिलो ब्याङ्क, यानि कि पहिलो वाणिज्य ब्याङ्क चाहिँ नेपाल ब्याङ्क लिमिटेड हो। हाम्रो प्रश्न पहिलो सार्वजनिक संस्थान छ। यसको सही उत्तर चाहिँ विराटनगर जुट मिल है। नेपालको पहिलो उद्योग कुन भन्यो भने पनि विराटनगर जुट मिलै हो हैन। र नेपालको पहिलो सार्वजनिक संस्थान कुन भने पनि विराटनगर जुट मिल। यसको स्थापना चाहिँ तपाईँको 1993 को मङ्सिर 9 गते, 1993 को मङ्सिर 9 गते विराटनगर जुट मिलको स्थापना भयो। यो नेपालको पहिलो सार्वजनिक संस्थान हो। अब त्यसपछि म अगाडि गएँ। हेर्नुहोला, केही नबुझे सोध्नुहोला, भिडियो कस्तो छ भन्नुहोला। सबैभन्दा बढी र कम कर्मचारी भएको क्षेत्र कुन हो? सबैभन्दा बढी र कम कर्मचारी भएको क्षेत्र कुन हो भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी हो है। यसको सही उत्तर के हो? Option B. सबैभन्दा धेरै कर्मचारी भएको क्षेत्र जनउपयोगी, सबैभन्दा कम कर्मचारी भएको क्षेत्र चाहिँ तपाईँको सामाजिक क्षेत्र है। जनउपयोगी धेरै, सामाजिक क्षेत्र चाहिँ तपाईँको कम भन्दै म अगाडि बढेँ। अब म 7मा, मैले यहाँ जति पनि क्वेसन बनाएको छ एकदम परीक्षाको लागि इम्पोर्टेन्ट, 3 पटक 4 पटक हेर्नु है। परीक्षामा कस्तो क्वेसन आउँछ भनेर एकदम मैले मजाले राम्रोसँग अध्ययन गरेर तपाईहरुलाई सहयोग पुग्ने गरी एकदम राम्रो बनाएको छ है, हेर्नु होला। अब एकमा नेपाल राष्ट्र ब्याङ्क, यहाँ के भनेको छ? स्थापनाको आधारमा जोडा मिलाऊ है। तपाईहरुलाई जोडा मिलाऊ भनेर त आउँदैन, तर जोडा मिलाऊबाट धेरै सिक्न पाउनुहुन्छ भनेर मैले जोडा मिलाउमा राखेको के हैन। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भयो भन्दा 2013 वैशाख 14, 13मा एक जोडे कति? 14, 13 वैशाख 14, 13मा एक जोडे 14 भनेर सम्झिनु होला। अब नेपाल ब्याङ्क लिमिटेड भनेको छ, यसको स्थापना कहिले भयो भन्दा 1994 को कार्तिक 30 गते। नेपालको पहिलो ब्याङ्क, नेपालको पहिलो वाणिज्य ब्याङ्क चाहिँ तपाईँको नेपाल ब्याङ्क लिमिटेड हो। यसको स्थापना तपाईँको 94 कार्तिक 30 गते भएको हो। अब 3मा गएँ, राष्ट्रिय बीमा प्राधिकरण संस्थान प्रालीको स्थापना चाहिँ तपाईँको 2024 साल पुस 1 गते भएको है। राष्ट्रिय बीमा संस्थान प्राली, पछि यो बीमा प्राधिकरण भयो, त्यो अहिले क्वेसन आइहाल्छ होइन। 4मा चाहिँ धितोपत्र बोर्डको स्थापना कहिले भयो भन्दा 50 साल जेठ 25 गते। यो सबै प्रश्न इम्पोर्टेन्ट छ है, मैले महत्त्वपूर्ण बाहेक प्रश्न राखेकै छैन। यसलाई 3 पटक हेर्नुहोस्, 4 पटक हेर्नुहोस्। नोटहरू छ, नोटहरू किनेर पढ्नुहोस् है। नोटमा त 200 भन्दा बढी क्वेसनहरू रहेको छ, 2000 भन्दा बढी, 200 भन्दा आयो, 2000 भन्दा बढी क्वेसनहरू रहेको छ। नोटहरू अध्ययन गर्नुहोस् होइन। अब कुन मिल्यो 7को भन्दा 7को चाहिँ बी मिलेको छ है। म अगाडि बढेँ, हेर्नु होला। अब म 8मा गएँ। सार्वजनिक संस्थानमा कुल कर्मचारी सङ्ख्या कति छ? यो डाटाहरू मैले जति पनि ल्याएको छ, सार्वजनिक संस्थान समीक्षा 2082 एउटा प्रतिवेदन निकालेको अर्थ मन्त्रालयले, त्यहीबाट ल्याएको है। यो सबै एकदम परीक्षामा सोध्या सार्वजनिक संस्थान समीक्षा भनेर क्वेसनमा राख्न नि सक्छ। त्यसरी भने पनि यही हो। सार्वजनिक संस्थानमा कुल कर्मचारी कति छन्, कुल जनशक्ति कति छन् भन्यो भने यसको सही उत्तर चाहिँ अप्सन ए 34,951। सार्वजनिक संस्थानमा कुल कर्मचारी सङ्ख्या कति छन्? 34,951 रहेका छन् भन्दै अगाडि बढे।
अब म 9मा गएँ। निजीकरण ऐन कहिले लागू भयो भनेको छ है। तपाईको निजीकरण ऐन चाहिँ तपाईको 2050 साल कहाँ गयो? 50 साल पुस 19 गते। निजीकरण ऐन नेपालमा कहिले लागू भएछ? 2050 साल पुस 19 गते भनेर सम्झिनु होला है। भन्दै म अगाडि बढेँ। 2080-81, यो 80-81 भनेर चाहिँ यो सार्वजनिक संस्थानको समीक्षा 82बाट ल्याएको है। 80-81 सम्मको रिपोर्ट आइसकेको छ कि होइन। 80-81 आर्थिक वर्षमा कुल सञ्चित नाफा, यो कुल सञ्चित नाफा भने चाहिँ स्थापना कालदेखि भएको नाफा भनेको के। कुल सञ्चित नाफा चाहिँ कति रहेको छ भनेदेखि तपाईको अप्सन डी ठिक छ है, 92 अर्ब 72 करोड 36 लाख है। तपाईको 80-81 को आर्थिक वर्षमा कुल सञ्चित नाफा, यो चाहिँ सुरुदेखि अहिलेसम्मको जोड्दै ल्याएको हो, 92 अर्ब 72 करोड 36 लाख रहेको छ भन्दै म अगाडि बढेँ। अब म 11मा गएँ। नेपाल बीमा समिति, पहिला नेपाल बीमा समिति थियो होइन, कहिले बीमा प्राधिकरणको रूपमा तपाईको रूपान्तरण भयो? तपाईको 2024 साल पुस 1 गते चाहिँ तपाईको राष्ट्र पहिला नेपाल बीमा समिति भनेर यो स्थापना भयो। अहिले यो चेन्ज भएको छ। अहिले यसको नाम के भएको छ त? नेपाल तपाईको बीमा प्राधिकरण। अब नेपाल बीमा प्राधिकरणमा चाहिँ कहिले रूपान्तरण भयो भन्ने हाम्रो प्रश्न हो। यसरी सोध्न सक्छ, इम्पोर्टेन्ट हो। यो चाहिँ तपाईको 79 साल कार्तिक 22 गते है। नेपाल बीमा समिति बीमा प्राधिकरणमा चाहिँ रूपान्तरण कहिले भएछ? 2079 साल कार्तिक 22 गते भएको थियो भन्दै अगाडि बढे। अब म 12मा गएँ, हेर्नु होला, सबैभन्दा बढी सञ्चित नाफा कुन संस्थामा थियो भनेको छ। हो, ध्यान दिनुपर्ने यही हो। सबभन्दा बढी नाफा कमाउने सिधै भन्यो भने चाहिँ तपाईको नेपाल आयल निगम। तर यसमा के भन्यो त? सञ्चित नाफा। हेर्नु है, यो यसैले झुक्क्याउँछ। सञ्चित नाफा भएको चाहिँ तपाईको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड है। सञ्चित नाफा धेरै भएको चाहिँ कुन रह त? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। धेरै नाफा भएको भन्यो भने नेपाल आयल निगम। तपाईहरुले केही बुझ्नु भएन, केही कन्फ्युजन भयो भने कमेन्टमा छोड्नु होला। अब के को भिडियो चाहिएको छ भन्नु होला। मेरो युट्युबमा 50 भन्दा बढी सङ्गठित संस्थाको लागि आउने जीकेका क्वेसनहरू रहेका छन्, हेर्नु होला भन्दै म अगाडि बढेँ। म 13मा गएँ। क्षेत्रगत रूपमा सबैभन्दा बढी नाफा र नोक्सान भएको संस्थान है। क्षेत्रगत रूपमा बढी नाफा भएको र नोक्सान भएको चाहिँ तपाईको यसको चाहिँ अप्सन बी ठिक छ है। बढी नाफा भएको जनउपयोगी क्षेत्र, नोक्सान भएको चाहिँ औद्योगिक क्षेत्र यहाँ छेकिएको छ, बुझ्नुभयो नि। बढी तपाईको नाफा भएको चाहिँ जनउपयोगी क्षेत्र, घाटा भएको चाहिँ तपाईको औद्योगिक क्षेत्र भनेर बुझ्नु होला है। अब म 14मा गएँ। सबैभन्दा बढी घाटामा रहेको सार्वजनिक संस्थान कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ तपाईको नेपाल वायु सेवा निगम। नाफामा रहेको चाहिँ तपाईको नेपाल आयल निगम, घाटामा रहेको चाहिँ तपाईको नेपाल वायु सेवा निगम हो है। अप्सन बी ठिक छ।
अब म 15मा गएँ। सबैभन्दा बढी कर्मचारी भएको संस्थान कुन हो? सबैभन्दा बढी कर्मचारी भएको संस्थान चाहिँ तपाईँको नेपाल विद्युत प्राधिकरण। तपाईहरुले राम्रोसँग प्रश्न पढ्नु भएन भने झुक्याउँछ के। यो अप्सन सबै इम्पोर्टेन्ट, जस्तै धेरै नाफा भएको नेपाल आयल निगम पनि अप्सनमा छ, झुक्याउन सक्छ। बढी सञ्चित नाफा भएको दूरसञ्चार पनि छ, यसले पनि झुक्याउन सक्छ। एकदम घाटा भएको संस्थान नेपाल वायु सेवा निगम पनि छ, यसले पनि झुक्याउन सक्छ हैन। हाम्रो प्रश्न चाहिँ बढी कर्मचारी भएको संस्थान त्यो चाहिँ कुन हो त? नेपाल विद्युत प्राधिकरण हो। अब म 16मा गएँ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष को हुन् है? नेपाल धितोपत्र बोर्डको अध्यक्ष को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी हो है, सन्तोष नारायण श्रेष्ठ। एकमा यो हिमालयन शमशेर छ। हिमालयन शमशेर भनेको चाहिँ तपाईको नेपालको पहिलो तपाईको गभर्नर, नेपालको पहिलो गभर्नर चाहिँ हिमालयन शमशेर। नेपालको हालको 18औं गभर्नर चाहिँ तपाईको विश्वनाथ पौडेल। तर क्वेसनले के भन्यो त? नेपाल धितोपत्र बोर्डको अध्यक्ष। नेपाल धितोपत्र बोर्डको अध्यक्ष चाहिँ सन्तोष नारायण श्रेष्ठ हुन् भन्दै म अगाडि बढेँ। अब म तपाईको 17मा गएँ। नेपालमा निजीकरणको सुरुवात कुन योजनाबाट भयो भनेको छ? तपाईको 8औं योजनाबाट है। नेपालमा निजीकरणको सुरुवात चाहिँ 8औं योजनाबाट सुरु भएको थियो। अब म 9मा गएँ। नेपालमा गभर्नरको सम्बन्धमा कुन भनाइ गलत छ भनेको छ है। गभर्नरले प्रधान न्यायाधीश समक्ष शपथ खाने व्यवस्था छ भनेर ठिक हो, ठिक हो है। नेपालको गभर्नर, अहिलेको गभर्नर के को हो? विश्व पौडेल। 18औं गभर्नर विश्व पौडेल, बुझ्नु पर्यो। गभर्नरले को समक्ष शपथ खाने व्यवस्था छ? प्रधान न्यायाधीश, यो बिर्सिनु भएन है। गभर्नरको नियुक्ति कसले गर्छ भन्दा नेपाल सरकार मन्त्री परिषद। यो एउटा गलत छान्नु, यो ठिक छ कि छैन? यो पनि तपाईँको ठिक छ। गभर्नरको नियुक्ति चाहिँ नेपाल सरकारका मन्त्री परिषदले गर्छ, नेपाल सरकार मन्त्री परिषदले गर्छ। अब एनआरबी भनेको नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा 7 सदस्य हुन्छ भनेको छ, यो पनि तपाईँको ठिक हो। अब अर्को, गभर्नरको नियुक्तिका लागि सिफारिस गर्न गठित समितिमा कुल 5 सदस्य हुन्छन् भनेको यो गलत हो। यो जुन गभर्नर नियुक्तिको लागि चाहिँ अर्थमन्त्रीको अध्यक्षतामा एउटा 3 सदस्यीय है, यो 5 भयो त्यही भएर मिलेन, 3 सदस्यीय समिति गठन हुन्छ। तपाईँको यहाँ 5 भएर यो अप्सन डी चाहिँ गलत भयो। कुन गलत भनेको छ नि त। हामीले एउटै प्रश्नबाट चारवटा कुरा सिक्न पायौँ कि है। यो भिडियोलाई रिपिट हेर्नु, 2 पटक हेर्नु, 3 पटक हेर्नु, एकदम इम्पोर्टेन्ट छ है। तपाईहरूले एकदम जिज्ञासा राख्नु भएर मैले यो बनाइदिइहालेँ। अब कुन भनाइ सही छैन हुनुपर्ने, यहाँ अलि मिस्टेक भएछ है। कुन भनाइ सही छैन हो है, यो कुन भनाइ सही छैन यानि कि गलत छ भनेको के, कुन भनाइ गलत छ, कुन भनाइ सही छैन भनेको है। अप्सन ए हेरौँ। नेपालको पहिलो विदेशी लगानी ब्याङ्क नेपाल अरब ब्याङ्क यानि कि हालको नबिल ब्याङ्क हो भने ठिक हो, यो तपाईँको ठिक हो है। कुन गलत छ पत्ता लगाउनु पर्ने। नेपालको पहिलो वित्त कम्पनी नेपाल आवास विकास वित्त कम्पनी हो भनेको छ, यो ठिक कि गलत? यो पनि तपाईँको ठिक छ। अब सीमा गयो, नेपालको पहिलो विकास ब्याङ्क नेपाल औद्योगिक विकास निगम हो भनेको छ, तपाईँको यो पनि ठिक छ। अब तिनवटा ठिक भएपछि एउटा यसै गल्ती तै पनि पढौँ है। नेपालको पहिलो बजेट 2007 साल माघ 21 गते पेश भयो भनेको चाहिँ यो गलत हो। 2008 सालमा चाहिँ हो है, कति रे 2008मा चाहिँ हो।
नेपालमा सबैभन्दा पहिला बजेट चाहिँ 2008 सालमा पेश भएको थियो। यो 7 लेखेर गल्ती भयो है। यसमा कुन मिलेन भन्दा तपाईँको अप्सन डी मिलेन। म अगाडि बढेँ। अब 20मा गएँ। यसमा के भनेको छ भन्दा स्थापनाको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। अब विराटनगर जुट मिल हेर्नु त कति इम्पोर्टेन्ट। नेपालको पहिलो उद्योग कुन? विराटनगर जुट मिल। नेपालको पहिलो सार्वजनिक संस्थान कुन? विराटनगर जुट मिल हो। यसको स्थापना थाहा पाउनुपर्छ 1993 मङ्सिर 9 गते। उद्योग दिवस कहिले मनाइन्छ भन्दा मङ्सिर 9 गते मनाइन्छ। यो कुरा पनि सिकियो। विराटनगर जुट मिलको स्थापना कहिले भएको छ? 1993 को मङ्सिर 9 गते। अब नेपाल विद्युत प्राधिकरणको स्थापना चाहिँ तपाईँको 2042 साल भाद्र 1 गते भएको थियो। कर्मचारी सञ्चय कोषको स्थापना चाहिँ तपाईँको 2019 साल भाद्र 31 गते भयो। अनि नागरिक लगानी कोषको स्थापना चाहिँ 2047 साल चैत 4 गते भएको थियो। चारैवटाको स्थापना मिति तपाईँहरूको लागि महत्त्वपूर्ण छ। एकै पटकमा याद भएन भने दुई पटक तीन पटक यो भिडियो हेर्नु। मसँग जिकेको नोट छ, क्वेसन सेल छ, पढेर प्र्याक्टिस गर्नु अझ राम्रो हुन्छ, अझ बलियो बन्न सक्नुहुन्छ भन्दै म अगाडि बढेँ। यसमा कुन मिल्यो भन्दा 1 को बी 2 को ए भनेपछि अप्सन तपाईँको सी मिलेको छ है, सी मिलेको छ भन्दै अगाडि बढेँ। मैले एउटै क्वेसनमा चारवटा पाँचवटा क्वेसन समावेश गरेको छ है। विश्वमा सार्वजनिक संस्थानको सुरुवात कहिले भयो भने विश्वमा सार्वजनिक संस्थानको सुरुवात चाहिँ तपाईँको 20औं शताब्दीमा है। कहिले भन्दा 20औं शताब्दीमा चाहिँ तपाईँको विश्वमा सार्वजनिक संस्थानको सुरुवात भएको थियो। अब म 22मा गएँ। सार्वजनिक संस्थान, नेपालमा सार्वजनिक संस्थानको स्थापनाको सुरुवात कहिले भयो भन्दा अघि हामीले विराटनगर जुट मिल 1993 भनेर पढ्यौँ नि त होइन, मङ्सिर 9 गते हो। 1990 को दशकमा नेपालमा सार्वजनिक संस्थानको सुरुवात चाहिँ उन्नाइस सय तपाईँको नब्बेको दशकमा, 1990देखि 99 भनेको त्यो 90कै दशकमा जान्छ कि पहिलो उद्योग खोल्या हो नि त 1993 मङ्सिर 9 गते। नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो। त्यसैलाई आधार मानेर 1990को दशकमा चाहिँ सार्वजनिक संस्थानको सुरुवात भएको थियो। अब म तपाईँको 23मा गएँ। नेपालमा औद्योगिक परिषदको स्थापना कहिले भयो भनेको छ। यो चाहिँ तपाईँको 1993मा है। नेपालमा औद्योगिक परिषदको स्थापना चाहिँ 1993मा भएको थियो। अब म 24मा गएँ। सार्वजनिक संस्थानमा नेपाल सरकारको स्वामित्व कति प्रतिशत रहेको हुन्छ त? तपाईँको 50% भन्दा बढी नेपाल सरकारको स्वामित्व भयो भने चाहिँ त्यो के हो त? सार्वजनिक संस्थान भयो। 50% भन्दा बढी चाहिँ नेपाल सरकारको स्वामित्व भयो भने त्यो के भयो? सार्वजनिक संस्थान भयो। अब त्यो 51 पनि हुनसक्छ, 100 पनि हुनसक्छ है। 50 भन्दा माथि जति पनि हुनसक्छ। ठ्याक्कै 50 गर्नुपर्छ भन्ने होइन। 50 भन्दा बढी स्वामित्व भयो भने त्यो नेपाल सरकारको सार्वजनिक संस्थान हो, नेपाल सरकारको स्वामित्व छ भने बुझ्नुपर्छ है। 50 भन्दा बढी, 51देखि 100 भनेर बुझे पनि हुन्छ वा 50 भन्दा बढी भनेर बुझ्दा पनि हुन्छ। यसमा तपाईँको कुन ठिक भयो भन्दा तपाईँको सी ठिक भयो है। अब म 25मा गएँ, हेर्नु होला। नेपालमा नयाँ औद्योगिक नीति कहिले जारी भएको हो भनेको छ। यो चाहिँ तपाईँको 2067 साल जेठ 2 गते। नेपालमा नयाँ औद्योगिक नीति कहिले जारी भएको हो भन्दा 2067 साल जेठ 2 गते भएको थियो है। अब नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्तिका सिफारिसका लागि कसको अध्यक्षतामा एक समिति गठन गर्छ? जब गभर्नर नियुक्ति गर्नुपर्ने हुन्छ एउटा समिति गठन गर्नुपर्छ है। कति सदस्य? 3 सदस्यीय समिति गठन गर्नुपर्ने हुन्छ है। यो गठन चाहिँ अर्थमन्त्रीको अध्यक्षतामा गठन हुन्छ। गभर्नर नियुक्तिको लागि कसको अध्यक्षतामा समिति गठन हुन्छ भनेर प्रश्न सोध्यो भने अर्थमन्त्रीको अध्यक्षतामा है। कति सदस्य हुन्छ तपाईँको? 3 भनेर बुझ्नु पर्यो है। भन्दै म अगाडि बढेँ। अब म 27मा गएँ। विश्वमा नागरिक बडापत्रको सुरुवात कहिले, कहाँ र कसले गरे भन्दा यसको सही उत्तर चाहिँ तपाईँको अप्सन बी हो है। यसको सही उत्तर कुन हो त? अप्सन बी हो। 1991 को जुलाई 22मा चाहिँ विश्वमा नागरिक बडापत्रको सुरुवात भयो। कहाँबाट भन्दा बेलायतबाट। कसले सुरु गरे भन्दा तपाईँको जोन मेजरले है। जोन मेजरले नागरिक बडापत्रको सुरुवात गरे 1991 जुलाई 22मा। यो कुन देशबाट हो भन्दा बेलायतबाट। अब म 28मा गएँ। अब के भनेको छ? कार्यालयमा प्राप्त चिठी पत्रहरूको सुरुको अभिलेख राख्ने कार्यलाई के भनिन्छ भनेको छ। तपाईँ कुनै पनि कार्यालयमा गएपछि सुरुमा जो चिठी पत्र लिएर जानुभयो, यानि कि सुरुमा चिठी पत्र आयो, कुनै कागज आयो, कुनै पत्र आयो भने सुरुको अभिलेख राख्ने कार्य चाहिँ दर्ता हो। कार्यालयबाट बाहिर जाने चाहिँ चलानी हो। कार्यालयमा प्रवेश गर्ने प्रवेशद्वार त्यो के हो? दर्ता हो। सुरुमा अभिलेख हामीले के राख्छौँ? दर्ता। जस्तै कसैले चिठी ल्यायो भने ल तपाईँको चिठी दर्ता भएको छ, तपाईँको दर्ता नम्बर यो हो, यो मितिमा भएको छ भने ट्याक्क लेखिन्छ के होइन। सुरुको अभिलेख राख्ने कार्य के हो? दर्ता हो। कार्यालयमा सुरुमा चिठी प्रवेश गर्ने प्रवेशद्वार तपाईँको दर्ता हो। कार्यालयबाट बाहिर चिठी पठाउनु पर्यो भने चलानी, कार्यालयमा चिठी आयो भने चाहिँ दर्ता भनेर बुझ्नु यो सजिलो छ है। अलि मजाले ध्यान दिनुभयो, मेरो कुरा सुन्नुभयो भने सजिलो छ। अब म 29 नम्बरको प्रश्नमा गएँ। यहाँ के भनेको छ? कार्यालयबाट बाहिर जाने चिठी पत्रहरूको अन्तिम अभिलेख राख्ने कार्यलाई के भनिन्छ? अघि के भयो? कार्यालयमा आउने सुरुमा राख्ने अभिलेख दर्ता, कार्यालयबाट बाहिर जाने होइन, कार्यालयबाट बाहिर जाने अन्तिम अभिलेख राख्ने कार्य चाहिँ के हो भन्दा चलानी हो। एउटा चलानी नम्बर राखेर पठाएको हुन्छ के। कार्यालयभित्र आयो भने दर्ता, बाहिर गयो भने चलानी। यो चाहिँ सरल भाषामा अन्तिम अभिलेख राख्ने कार्य के हो त? चलानी हो भनेर बुझ्नुहोला। अब म 30 नम्बरको प्रश्नमा गएँ। तपाईँहरूलाई हेर्नु है, यहाँ प्रश्न 30वटा देखिए पनि यहाँ 50वटा भन्दा बढी क्वेसन राखेको छ है मैले, किनकि जस्तै जोडा मिलाउहरू सही गलत भन्दै धेरै राखेको छ, यहाँ 30वटा मात्रै छ भन्नुहोला। यही 30वटामा 50 भन्दा बढी प्रश्नहरू समावेश गरिएको छ है। मोडल सेटमा त तपाईँको 2000 भन्दा बढी क्वेसन छ। मैले जुन जिकेको नोट सेट बेच्छु त्यसमा होइन, कमान्डो सेटहरू पनि छ। कसरी लिने मैले अघि भनेको छ, हेर्नुहोला। अब म 30मा गएँ। पूर्ण सरकारी स्वामित्वमा रहेको वाणिज्य ब्याङ्क कुन हो? हेर्नु है, पूर्ण स्वामित्व भनेको सरकारले 100% लगानी गरेको के। हामीले के पढ्यौँ? 50% भन्दा बढी स्वामित्व रहेको सार्वजनिक संस्थान हो। सरकारले 50% भन्दा बढी स्वामित्व होइन नेपाल सरकारको हुन्छ। यहाँ चाहिँ 100% यानि कि पूर्ण सरकारी स्वामित्व भएको वाणिज्य ब्याङ्क चाहिँ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क हो है। यो नेपाल ब्याङ्क लिमिटेड चाहिँ नेपालको पहिलो वाणिज्य ब्याङ्क। पूर्ण सरकारी स्वामित्वमा रहेको वाणिज्य ब्याङ्क चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क हो। भिडियो कस्तो लाग्यो सुझाव दिनुहोला। म पुरुषोत्तम ओली छिट्टै अर्को भिडियो लिएर आउने बाचासहित बिदा हुन्छु। हस्, धन्यवाद।